सर भनिदिनु न, भावी रणनीति, हाम्रो नेप्सेको रणनीति भनिदिनु न सर।
अनि के छ यो।
नेप्सेको रणनीति बजार राम्रो छ, तर बजार राम्रो हुँदाहुँदै बजारका अपरेटर प्लेयरहरूले चाहिँ अब आर्मी भएर गए पर्ने, आर्मीलाई भिड्ने अर्को छेप्रास्ता लिएर हतियार लिएर अर्को पनि आइदियो भने के गर्ने भन्ने कुरा मात्रै हो।
आतुर छ।
आर्मी होइन, लडाइँमा हामी आर्मी भएर चाहिँ बजारमा कोही नरहौँ, बजारमा ट्रेडर हुन्छ कि इन्भेस्टर हुन्छ, यो दुईवटा हिसाबले रहौँ भन्ने मेरो कुरा हो। तर आर्मीहरूको गठन गयो भने चाहिँ आर्मीभन्दा माथि पनि अर्को आर्मीलाई तलमाथि पार्ने हुनसक्छ, लडाइँ हुनसक्छ। त्यसकारण कसैले पनि बजारलाई
अनि हाम्रो खेलाडी भनेको त हजुर हो सर।
कसैले कसैलाई कुर नबनाऊ होइन, नीति पोलिसी मेकरहरूलाई पनि इरिटेट नगराउँ कि कोही मान्छेलाई इरिटेट गराउँ भने फिल्डमा आउँछ नि, आइजा आइजा न्यु खोज्ने भनेर त्यसले पनि पक्का हान्न सक्छ नि त होइन। त्यसकारण स्टक मार्केट, यो इक्विटी मार्केटमा इक्विटी मार्केटकै हिसाबले चाहिँ हामी सबै रहनुपर्छ। आर्मी भएर म यसलाई यहाँ कम्पनी यहाँ पुऱ्याउँछु, अमुक कम्पनीलाई यहाँ पुऱ्याउँछु भन्नु चाहिँ कोही साथीभाइले भन्नु पनि हुँदैन, कसैसँग दागा धर्नु पनि हुँदैन। यो र कुनै कोहीसँग यो प्रतिस्पर्धात्मक बिजनेस पनि होइन, यो खुल्ला अर्थतन्त्र अन्तर्गतको खुल्ला व्यापार हो। अब खुल्ला छ भन्दैमा ओभर खुल्ला चाहिँ हुनु भएन होइन, ओभर खुल्ला भयो भने गाह्रो हुन्छ नि त। अब जो पाइ त्यही मान्छेले आफ्नो आफ्नो सुहाउँदो, आफ्नो जिउलाई सुहाउँदो लुगा लगाउनु चाहिँ पाउँछ नै, तर मेरै खुसी हो, मेरो बडी हो, म चाहिँ नाङ्गै हिँड्छु भन्न त पाउँदैन नि त होइन। हाम्रो मार्केटमा केही कुराहरू चाहिँ हामीहरूले पनि पोलिसी मेकरलाई च्यालेन्ज दिइरहेको चाहिँ छौँ क्या, यो क्लब हाउसमा होस्, सामाजिक सञ्जालमा होस् है, जसले राम्रो चाहँदा चाहँदै पनि हाम्रै कारणले हामीलाई नै अप्ठ्यारो पर्न सक्छ भोलिको खण्डमा जस्तो मलाई चाहिँ लाग्छ। तथापि हाम्रा दिनहरू चाहिँ सुनौला दिनहरू चाहिँ बजारमा देखिने सम्भावना चाहिँ अधिक भएको छ, क्षितिजमा घाम उदाइसकेको चाहिँ छ है। तर हामी इम्याच्योर लगानीकर्ताको बाहुल्यता रहेछ भन्ने देखियो। बजार कहिले पनि अब पहिले पनि बोलेर आइएको थियो, हामीले बोलिरहेका थियौँ, एउटै र्यालीले चाहिँ 3200 तोड्दैन है, 2982को वरिपरिबाट बजार ब्याक ल्याउन सक्छ भन्ने ठाउँ थियो। अब हाम्रै साथीभाइले कसैले 3000 टुप्पो भनिदियो, फेरि हेर्नुहोस् अब टुप्पो भनेको कहिले फेरि त्यहाँ नपुग्ला जस्तो तरिकाले बोलिदिएपछि होइन मानिसहरूलाई कोही प्रति इरिटेट पनि भयो र यो 200-400 अङ्क वा 500 अङ्कै घट्यो होला, 500 अङ्कै घट्दा पनि हामी चाहिँ जुन काहाली लाग्दो अर्थात् जुन चिच्यावट छ त्यो चिच्यावट चाहिँ एकदमै सामाजिक सञ्जालको चाहिँ एकदमै रुवावासी टाइपको भयो कि त्यो नेगेटिभ भयो होइन, हामीहरूलाई पनि नेगेटिभै खेदो गर्यो। अब टोटल यो हामी 65 लाख जति डिम्याट होल्डरमध्ये 18 लाख डिम्याटसँग खातामा सेयरै छैन भनेपछि उनीहरू अर्काको आइपिओ भर्ने मानिसहरूले वा आफ्नो कसैको सेयर भर्छन्, त्यस्तोसँग आइपिओ परेपछि बेच्छन्, त्यस्ता खाता 18 लाख रहेछन्। अब सम्झिनु पर्यो होइन, हामीसँग 36 लाख चाहिँ मेरो सेयरको मेरो युजर चाहिँ अलिक एक्टिभ युजरहरू छन्, 23 लाख टिएमएस एकाउन्ट छन्। 23 लाख टिएमएस एकाउन्टलाई चाहिँ हामी लगानीकर्ताको रूपमा मान्नुपर्छ भन्ने मेरा कुरा हो। अब यो टोटल डिम्याटको चाहिँ 18देखि लिएर 31 वर्षसम्मको युवाको चाहिँ टोटल 32% होल्ड गर्छन् क्या उनीहरू। किता चाहिँ उनीहरू होल्ड गर्दैनन् तर डिम्याट चाहिँ होल्ड गर्छन् र त्यो 32% जो युवाहरू छन् त्यो चाहिँ सामाजिक सञ्जालको 90% होल्ड गर्छन्। अब 90% होल्ड गर्ने त्यहाँ छन् भने पोर्टफोलियो वाइजको कुरा गर्ने भए चाहिँ हामी 45 वर्षभन्दा उता भएका मान्छे, 45, 46, 50, 55, 60 भएका मान्छेले चाहिँ टोटल मार्केटको मार्केट क्यापकै हिसाब गर्ने भए चाहिँ 80-90% पोर्टफोलियो चाहिँ त्यहाँ छ। त्यो त्यहाँमध्येको कैयौँ टप टप मानिसको चाहिँ सामाजिक सञ्जालमा बोल्ने ओर्ने कुरा पनि छैन, कसैको इन्स्टाग्राम चाहिँ छन्, कसैको फेसबुक छन्, फेसबुकमा पनि उनीहरू केही लेख्दैनन् होइन, जसको चाहिँ अर्ब अर्बको सेयर छ, जो हामी चाहिँ थोरै सेयर छ। अब यही कमाएर यहीँबाट खानुपर्ने हुनाले हामी चाहिँ बजारको एकदमै नेगेटिभ प्याक लेखिदिने, एकदमै नेगेटिभ र सामाजिक सञ्जाल चाहिँ भड्कलो टाइपको भएको छ, सोसियल मिडिया चाहिँ एकदमै भड्कलो टाइपको भएको छ स्टक मार्केटको लागि, जुन राम्रो सँगसँगै नराम्रो पनि हो, राम्रो पनि होला कुनै कुरामा भने कुनै अधिकांश चाहिँ इम्याच्योर छन्। अब इम्याच्योर लगानीकर्ताले अब म सबलाई मलाई गाली गरिरहेका हुन्छन् होइन, मलाई गाली गरिरहेका हुन्छन्, उनीहरूको गाली म डिलिट पनि गर्दिनँ, होइन? र त्यो गाली अर्कोले हेर्दा ओहो यो भट्टराई झापाली त खराबै होला जस्तो पनि बनाइरहेका हुन सक्छन्, होइन? तर उनीहरू सबले बुझ्ने भनेको चाहिँ हामीलाई अबको 5 वर्ष 7 वर्षमा चाहिँ हामीलाई बुझ्छ नै, को मान्छेले पर्फेक्ट बोलेको रहेछ स्टक मार्केटको लागि, के कुरा चाहिँ ध्रुव सत्य कुरा रहेछ, होइन, भन्ने चाहिँ बुझ्छन्। अब हामी आर्मीको हिसाबले चाहिँ बजारमा रहनु चाहिँ हुँदैन, आर्मीको हिसाबले, होइन? हामी भिडन्त गर्न चाहिँ यहाँ आएको होइनौँ। जो भिडन्त गर्न आएको छ, खेल खेल्न आएको छ, ऊ घाइते हुनसक्छ, घाइते एक्लै अर्कालाई बनाउन सक्ने रहेछ भनेर सम्झिनुपर्छ। हामी प्रतिस्पर्धाको नभएर हामी कम्पनीको ओनर अपनत्व लिने हिसाबले हामीले सिकाएका छौँ। अब ओनरसिप अहिले लिइराख्दाखेरि एउटा बुल चक्रमा जाँदा ओनरसिपलाई बेनिफिट छ भने त्यस्तो बेला सेयर पनि बेच्नु पर्यो। दिनैपछि अप एन्ड डाउन, अप एन्ड डाउनमा मात्रै हेर्नु पनि भएन। एउटा भाइ भेटेको थिएँ मैले थानकोटको क्लासमा, 30 करोडको कारोबार गरेछ। अनि 30 करोडको कारोबार गरेछु सर मैले एक वर्षमा ट्रान्जेक्सन, अनि कति नाफा भयो भनेको नाफा त हातमा छैन भन्छ। त 30 करोडको कारोबार गरे त के भयो, ब्रोकरलाई मात्रै कमिसन भयो, आफ्नो हातमा त पैसै छैन। दुईवटा ट्रेड गर्यो सफल भयो कमायो, अर्कोमा लस भयो, हिसाब सकिहाल्यो, होइन? त्यस्तो त्यो पनि त मजा भएन नि त। अब हामी पैसा होल्ड गर्न सक्दैनौँ इम्याच्योर लगानीकर्ताले, होइन? कहाँ किन्ने कहाँ बेच्ने कति चाहिँ होल्ड गर्न सक्ने। अब हामी दिनै पछि बजार हेर्ने, दिनै पछि बजार चाहिँ यो व्यापार गर्न आए जस्तो व्यापारको हिसाबमा छैन, इन्टरडेहरू हाम्रो बजारमा छैन, होइन? यी कुराहरू चाहिँ छैनन्। तर के के कुरा चाहिँ चाँडै गर्न सकिन्छ राज्यले चाह्यो भने भन्ने कुरा चाहिँ हामी यसको अझ हामीभन्दा बुझकीसँग पनि मैले छलफल गरिरहेको छु। मलाई लाग्छ म पोलिसी मेकरलाई र राज्यलाई चाहिँ घचघचाउन सक्छु होला। यसको लागि तपाईँहरूलाई खेल्ने हिसाबको पनि इन्टरडे ल्याउन सकिन्छ होला। यो सँगसँगै नयाँ लिएर अझै मजबुत बनाउन सकिन्छ कि होला भन्ने यो टाइपमा चाहिँ हामी गएको छौँ कि हामी एउटा कम्पनीको लागि, एउटा किताको लागि हामी बजारमा सर्ट कमाउनको लागि भन्दा पनि हामी त्यो पनि हाम्रो व्यापार हो, त्यो साइड जब हो। तर समग्र हामीले खाने भाँडो भनेको चाहिँ स्टक मार्केट नै हो। जब स्टक मार्केटका सम्पूर्ण लगानीकर्ताको लागि हितको लागि काम गरिन्छ, त्यो हित सँगसँगै बेनिफिट लिन पनि सकिन्छ र मार्केटको बेनिफिट आफ्नो हितमा मात्रै हुँदाखेरि सही सही अनि अर्कोको हितमा हुँदा चाहिँ बेसही भन्ने जुन रणनीतिक चाल साथीहरू चल्छन् त्यसको चाहिँ हामी घोर हौँ। मलाई लाग्छ डाक्टर केशव सरले धेरै तपाईँलाई बुझाउनु भएको छ जस्तो लाग्छ। अब हामीलाई त नेगेटिभ तरिकाले धेरै बोल्छन्, सामूहिक सञ्जालमा कचकच हुन्छ भनेर, अब क्लब हाउसमा गाली खाइन्छ भनेर अलिक कम पनि आउन खोजेको, आफूले सिकेको यत्रो अनुभव यत्रो हिसाबले लिएर अब कोही मान्छेलाई अप एन्ड डाउन गराउनुभन्दा, होइन, केही कुराले उसलाई घोच्नुभन्दा, केही कुराले उसलाई घोचेर पीडा हुनुभन्दा त बरु आफै नआएको बेटर भनेर चाहिँ मैले अलिक क्लब हाउसमा चाहिँ कम गरेको पनि छु। यतिको लागि सुन्दिनँ बोल्दिनँ माग्नु भएर तपाईँको बोलीलाई म आइसकेँ। लेखिसकेको एउटा साथीले तिल्लरीको पुराण सुरु भइसक्यो भनेर हामी नेगेटिभ मान्छे र नेगेटिभ माइन्डसेटको मानिसहरू चाहिँ स्टकमा नेपालमै धेरै छौँ। 90% मान्छे हामी नेगेटिभ माइन्डसेटमा छौँ अनि स्टक मार्केटभित्र त्यो 90% पनि स्टक मार्केटभित्रै रहने हुनाले हामी नेगेटिभ माइन्डसेटमा छौँ। हामी पोजिटिभ माइन्डसेटमा जाउँ, अर्काले कमाउँदाखेरि डाहा नगरौँ, होइन? आफू आफ्नो पोर्टफोलियोलाई मजबुत बनाउन सकिन्छ। हामी एग्रेसिभ जाने कि डिफेन्सिभ खेल्ने त्यो तपाईँहरूको भूमिका हो। मलाई लाग्छ मार्केट चाहिँ एग्रेसिभ रूपमा अगाडि बढ्ने ठाउँमा चाहिँ पुगेको छ। अब ठुलो युद्ध हुँदैन होला, रोकिन्छ होला युद्ध भन्ने मैले सम्झेको छु। यदि युद्ध संसारमा भइहाल्यो भने चाहिँ मार्केटले एक्सटेन्ड लिएर जान्छ, तुरुन्त बुलहरू चाहिँ समाउँदा समाउँदा बुल चाहिँ नआउन सक्छ। तथापि हाम्रा कम्पनीहरूको ग्रोथ चाहिँ यो वर्ष राम्रो देखिने हुनाले बजार पनि राम्रै देखिन्छ भन्न चाहिँ म सक्छु। यति भने धन्यवाद।
सुन्दै हुनुहुन्छ कि नै?
हजुर।
जस्तो तरिकाले रिसेन्टली मार्केट बढ्यो नि होइन, 2280देखि लिएर 3000को जर्नी, अब त्यस्तै अप्टिमिस्टिक राइज अब आउला कि स्टेबल तरिकाले मार्केट जाला, यो कुरा चाहिँ भन्नु पर्यो। हजुरको एक्सपिरियन्सले चाहिँ के भन्छ?
कस्तो हुन्छ भने यो जुन 1000 अङ्क बढे जस्तै 1000 अङ्क चाहिँ बढ्छ नै, बजारले चाँडै देखाउँछ, तर त्यो देखाउने चाहिँ अहिले बेला भएको छैन। 3200 कटिपछि चाहिँ मेबी 800देखि 1000 अङ्क चाहिँ बढाउँछ। 4181सम्म चाहिँ बढाउँछ क्या। हजार 3200 कटिसकेपछि अब 3200।
होइन
फेरि आउँछ 2584 पुगेन, अब फेरि 4181। या त तालले भएन क्या दाइ, भएन।
होइन, मैले पनि त्यही भने हो क्या। यस्तो अब के भन्छ भने मार्केटमा यस्तो हल्ला फैलायो कि रिटेलरलाई होइन।
2584 भनेर त अङ्क एक अङ्क पनि तलमाथि होइन भन्नु, त्यहाँ पनि पुगेन, फेरि 4181।
होइन होइन सर, यस्तो हुन्छ क्या स्टक मार्केटमा होइन।
कस्तो 2500 के कुरै बुझेन, 2500।
2584, 83 पनि होइन, 85 पनि होइन भन्नु, त्यहाँ छेउछाउमा केही नि गरेन।
अब त्यही वरिपरि
अनि अब अहिले फेरि
अब
मार्केटले त लिएर आयो होला नि, आउँदा पनि होइन, जाँदा पनि त्यहाँ रोकिरहेको होला।
अनि त्यो त जा दाइ, हिँड्दाखेरि त बाटो परिहाल्छ नि, त्यो त गइहाल्यो होला होइन। बासा बस्छ भने भएर
हजुर,
होइन।
अचार लिएर आएको छु, मासु त्यहीँभित्र छ फ्रिजमा।
बासा बस्छ।
नेपालको अपरेटरले के भ्रम छराइदियो भने होइन, यो रिसेन्टलीको कुरा गरिरहेको छु म होइन।
यो मदिरा कसलाई फ्रिजमा मासु राख्नु भनेर।
मान्छेलाई अब रिटेलरलाई के भ्रम पैदा गरियो भने होइन, 3000को जोन थियो नि, त्यो एकदम विक जोन हो जस्तो कुरा रियलाइज गराइयो क्या रिटेलरलाई, तर रियालिटी त्यो थिएन कि। 3000को जोन भनेको चाहिँ होइन, the zone of the bulls and the bears थियो क्या त्यो। किनकि बुलिस मार्केटको पनि लिक्विडिटी ग्र्याब गरेर ब्रेकडाउन गरेर गएको जोन थियो, प्लस बियरलाई पनि ट्र्याप गरिएको जोन थियो। त्यस्तो जोन भनेको एक्सट्रिम पावरफुल जोन हुन्छ क्या। त्यस्तो त्यस्तो जोनलाई पार गर्नको लागि त कि त ब्ल्याक रककै फन्ड चाहियो होइन। अब स्टेबल तरिकाले नेचुरल्ली तरिकाले चलिरहेको मार्केटलाई त यतिकै त ब्रेक हुँदैन त्यो जोन। तर मैले यसो बाहिर पनि हेरिरहेको थिएँ युट्युबहरूतिर, अजय सिंह थापा यताउतिले होइन यस्तो तरिकाले म्यानुपुलेट गरेर भनिदियो कि होइन, 3000को जोन भन्नु त केही पनि होइन क्या। अनि बट एक्ज्याक्टली त्यहाँ देखि पनि राखिएको थियो कि स्मार्ट मनीले कन्टिन्युसली सेल गरि नै रहेको थियो। इच एन्ड एभ्री हेर्नुहुन्छ भने त्यहाँको चार पाँचवटा candle each and every price रिजेक्सनवालै candle थियो। तर प्राइस रिजेक्सन गरिएको, स्ट्रेन्थ लुज गरिएको हुँदाहुँदै पनि यस्तो तरिकाले डाइजेस्ट गरिएर हुन्छ नि, अब अप्टिमिस्टिक सिनारी क्रिएट गर्न खोजियो होइन, त्यसमा चाहिँ सबैको दोष छ है।
त्यो पास्ट भयो, अब फ्युचर के हुन्छ भन्नुहोस्। त्यो that is past, what will be the future त्यो भन्नु पऱ्यो क्या सर।
हजुर, फ्युचर त अब छ, यस्तो हुन्छ हजुरको होइन होइन, देख्न सकिन्न होइन, सकिन्छ, किन सकिँदैन, कसले भने सकिँदैन?
फ्युचर देख्न सक्दैन हजुरले धोको मात्रै।
त्यो देखाइदिनुहोस् सर आज फ्युचर।
नेपालमा स्मार्ट स्मार्ट नेपालमा स्मार्ट मनी छैन।
जहिले जहिले पनि होइन, मेजर ट्रेन्ड छ नि त हाम्रो अहिले। मेजर ट्रेन्ड अब बुल आइसक्यो मार्केटमा होइन। त्यो बाई मान्छेले भन्छ 2000देखि 3000 त्यस्तो सार्पली किन बढ्यो? त्यो त माइन्डसेट साइकोलोजीले खेलिएको जोन थियो नि त। 1800देखि लिएर 2280को हाम्रो एकुमुलेसन जोनलाई अपलिफ्ट गर्न होइन, रिटेलरको साइकोलोजीलाई रिभर्स गर्नको लागि त एउटा न एउटा केही पोजिटिभ सिनेरी त चाहिन्छ। त्यो सिनेरी अप्टिमिस्टिक राइज आउनु नै पर्छ। त्यो ब्रेक गर्नको लागि अप्टिमिस्टिक राइज आयो। अब मेजर ट्रेन्ड हाम्रो के छ त? बुलिस छ होइन। 1800देखि 2280को एकुमुलेसन फेजलाई पार गरेर, सानतिनो पार पनि होइन, मिठाई पार गरेर with almost 3x of the average volume स्ट्रेन्थको साथ ब्रेक गर्यो होइन मेजर ट्रेन्ड भनेपछि त मेजर साइकल त के छ त हाम्रो? बुलिस छ। मेजर साइकल बुलिस भइसक्यो हाम्रो। अब त्यस्तो सार्प राइज चाहिँ आउनेवाला छैन इन्डेक्समा। स्टेबल तरिकाले होइन, सेक्टोरियल रोटेसन हुँदै 3, 4, 5, 6 महिना लगाएर 3000, 3200, 3400, 3600 हुँदै स्टेबल तरिकाले चाहिँ रियल सेक्टोरियल रोटेसन भएर चाहिँ अब इन्डेक्स जानेवाला छ होइन। त्यस्तो अप्टिमिस्टिक अब हायर एक्सपेक्टेसन चाहिँ
स्टेबल तरिकाले त आउँदै आउँदैन क्या। आयो भने अहिले अझै राखे तरिकाले आउँछ कि सिद्धिन्छ।
र भनेपछि यस्तो हुन्छ। अब हजुर 2000देखि 3000 पुग्न 2 महिना लाग्यो। अब 2500देखि फेरि अब 50% बढ्ने भनेको कति भयो अब? भनेपछि 4000 अब एउटै 3 महिना 2 महिनाको स्विङमा पुग्छ, अनि फेरि एक महिना घट्छ, अनि 4000देखि अब फेरि 50 बढ्दा 50% बढ्दा त अब 6 महिनामै बुल सकिन्छ भनेपछि होइन, हजुरले त्यही भन्न खोज्नुभयो?
स्टेबल त हुनेवालै छैन के। अहिलेको 6 महिना 6 महिना नि लाग्न पनि नसक्न सक्छ। अहिलेको बुल त्यस्तो छ कि।
ए हो र, ठिक छ।